नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। गएको भदौ 6 गते भेन्टिलेटर अभावका कारण अस्पताल दौडाउने क्रममा सुनसरीका एक वडाध्यक्षको मृत्यु भयो। घरमै बसिरहेको बेला अचानक हृदयघात भएका उनलाई विराटनगर धरान बिर्तामोडका अस्पतालमा भेन्टिलेटर सहितको उपचार नपाएपछि काठमाडौँको गंगालाल हृदय रोग केन्द्र लैजाने क्रममा बाटैमा मृत्यु भएको थियो। यदि समयमै उपचार पाएको भए उनको ज्यान बचाउन सकिने चिकित्सकहरू नै बताउँछन्। त्यस्तै सोमबार साँझ पनि भैरवामा आइसियुमा राख्नुपर्ने बिरामीलाई भीम अस्पतालको साधारण कोभिड वार्डमा राखेर उपचार गराइँदा मृत्यु भएको छ। यी दुवै पछिल्ला प्रतिनिधि घटना हुन्। नेपालमा मृत्यु भएका अधिकांश कोभिड संक्रमितले आवश्यक उपचार नपाएकै कारण मृत्यु भएको छ भने धेरैको मृत्युपछि मात्रै संक्रमण पुष्टि भएको छ। दिनहुँ संक्रमितको संख्या बढ्दै जाँदा स्वाभाविक रूपमा अस्पतालहरू भरिएका छन्, तर सीमित साधन स्रोत र समयमै कोभिड संक्रमणलाई ध्यानमा राखेर तयारी नगरिँदा कोरोना संक्रमणको जोखिम उकालो लाग्न सुरु गर्दै गर्दा नै मानिसहरूले ज्यान गुमाउन थालिसकेका छन्। यो अत्यन्तै दुखद विषय हो। साउन भदौ महिनासम्म आइपुग्दा नेपालमा झण्डै 1 लाखको हाराहारीमा संक्रमित संख्या पुग्ने आंकलन सरकारले नगरेको होइन। स्वयं प्रधानमन्त्रीले नै असार 4 गते राष्ट्रिय सभामा सम्बोधन गर्दै कोरोना संक्रमणबारे सरकारले गरेको प्रक्षेपणका बारेमा जानकारी गराएका थिए। उनले त भदौको सुरुवातबाट कोरोना संक्रमणको संख्या ओह्रालो लाग्ने दावी समेत गरेका थिए। सँगै उनले चाडपर्वका कारण मंसिरमा कोरोनाको ग्राफ बढ्न सक्ने आंकलन समेत गरेका थिए। प्रधानमन्त्रीले दावी गरे जसरी नै भदौबाट संक्रमण दर ओह्रालो त लागेन, बरु उल्टै तीव्र गतिमा उकालो नै लागिरहेको छ। जे होस्, सरकारले कोरोना संक्रमण अहिलेको भन्दा ठूलो संख्यामा देखिने गरी आंकलन गरेकै थियो, तर त्यस बमोजिमको तयारी भने पटक्कै देखिएन। न संघले यस्तो तयारी बेलैमा गर्यो, न प्रदेश वा स्थानीय सरकारले। अहिले जति बेला अस्पतालबाट बिरामीहरू फर्काउन थालियो, भेन्टिलेटर आइसियु अभावमा बाटा बाटैमा संक्रमितहरूले ज्यान गुमाउन थाले, तब बल्ल शैय्या थप्ने, भेन्टिलेटर आइसियुको व्यवस्था गर्ने तयारीमा सरकारहरू जुटेका छन्। भदौ 5 गते प्रतिनिधि सभा कानून न्याय तथा मानवाधिकार समितिले मुलुकभर 10,000 भेन्टिलेटर र आइसियुको व्यवस्था गर्न सरकारलाई निर्देशन पनि दिएको थियो। तर सरकारकै मन्त्रीहरू समितिको यो निर्देशन हावा तालमा आएको टिप्पणी गर्छन्। 10,000 भेन्टिलेटरका लागि 30 अर्ब जति लाग्ने र सोही अनुसारको आइसियु बनाउन 1 वर्ष लाग्ने भन्दै समितिले दिएको निर्देशन अव्यवहारिक भएको तर्क उनीहरू गर्छन्। कोरोना संक्रमणको दर उच्च बिन्दुतर्फ सोझिँदै गर्दा सरकारका सरोकारवाला मन्त्रीहरू तथा संयन्त्रहरू बीच समन्वय अत्यन्त पातलिदो छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, जसले सीसीएमसी को नेतृत्व गरिरहेका छन्, उनी बाहिर देखिएको कमजोरी अभावलाई मिडियाको कमाल भन्छन्। उनका अनुसार सरकारले प्रभावकारी काम गरि नै रहेको छ, तर अहिलेसम्म पनि यो महामारीका बेला देशमा कति आइसियु र भेन्टिलेटर चाहिन्छ, यो उपकरण चलाउन कति जनशक्ति चाहिन्छ भनेर सरकारले अध्ययनसम्म गरेको छैन। न पर्याप्त आइसियु भेन्टिलेटर व्यवस्था भएको छ, न त भेन्टिलेटर चलाउन पनि जनशक्ति पर्याप्त छन्। नेपालका स्वास्थ्य सेवामा क्रिटिकल केयरमा कति जनशक्ति चाहिन्छ भनेर सरकार आफैले अहिलेसम्म कुनै अध्ययन र प्रक्षेपण गर्न सकेको छैन। चिकित्सकहरूले अध्ययन गरेर दिएको प्रतिवेदन पनि सरकारले कार्यान्वयन गरेको छैन। स्वास्थ्य विज्ञहरू भन्छन्, जनशक्ति व्यवस्थापनमा सरकारले निकै ढिला गरिरहेको छ। आइसियु र भेन्टिलेटर सञ्चालन गर्नु सामान्य कुरा होइन। यही रूपमा प्रयोग गर्न सकिएन भने बाँच्ने मान्छे पनि मर्ने उनीहरूको चिन्ता छ। तर स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम महामारीका बेला तत्काल योजना बनाएर जनशक्ति पूर्ति गर्न नसकिने बताउँछन्। 10 वर्ष अघिबाट आइसियु भेन्टिलेटरका लागि चाहिने जनशक्तिको योजना बनाउनु पर्थ्यो। महामारीका बेला यस्ता जनशक्ति बनाउन सकिने होइन, यसका लागि वर्षौं अघिदेखि योजना हुनुपर्छ। उनले भने, अहिले कोरोना आयो, क्रिटिकल केयर र एनेस्थेसियोलोजिस्ट खोजेर कहाँ भेटिन्छ? विदेशबाट ल्याउनलाई पनि अहिले मान्छे पाइँदैन। सरकारसँग यस्ता गुनासा राख्यो, उत्तर यस्तो अत्यास लाग्दो आउँछ। भनेपछि यी भनाइलाई आधार मान्ने हो भने कोरोनाले शिथिल बनाएर बाँच्ने सम्भावना कम छ। अन्य राष्ट्रहरूमा धमाधम सकेको काम गरिरहेका छन्, आइसियु भेन्टिलेटरहरूको व्यवस्थापन गरिरहेका छन्, तर त्यहाँका अधिकारीहरूले 10 वर्ष पहिलादेखि पूर्वाधार र विज्ञता हासिल गरेका जनशक्ति राख्नु पर्थ्यो भन्ने अत्यन्त हल्का खालको टिप्पणी गरेको सुनिएको छैन। प्रवक्ता गौतमले भने झैं अहिले तुरुन्तै उपकरण वा त्यसलाई चलाउने विज्ञ नपाइएला, तर सरकारसँग 1-2 दिनको मात्रै समय त पक्कै थिएन।
नेपालमै कोरोना संक्रमण देखिएको पनि 6 महिना बितिसक्यो। त्योभन्दा अघिदेखि नै चीनबाट विश्वभर संक्रमण फैलिरहेको थियो। नेपालमा कोरोना आइपुग्दैन भन्ने त पक्कै थिएन होला। पटक पटक विश्व स्वास्थ्य संगठनले सावधानी र तयारी गर्न निर्देशन दिइ नै रहेको थियो। भनेपछि झण्डै एक वर्षको समय थियो नेपाल सरकारसँग संक्रमणलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारे सोच्न, अध्ययन गर्न र यस विषयमा काम गर्न। तर सरकारको तयारी हेर्दा उसले कोरोना नेपाल आउँछ भन्ने सोचेकै रहेनछ कि जस्तो देखिएको छ। कोरोना नै आउँछ भनेर त होइन, तर यस्ता महामारी आउन सक्छन् भनेर 2 वर्ष अघिदेखि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई क्रिटिकल केयरको दरबन्दी सृजना गर्न भन्दै चिकित्सकहरूको टोलीले दबाब दिँदै आएको थियो। Nepal Society of Critical Care मेडिसिनका तर्फबाट आइसियुमा चाहिने जनशक्तिको प्रक्षेपण रिपोर्ट 4 महिना अघि स्वास्थ्य मन्त्रालयका नीति योजना महाशाखाका प्रमुखलाई बुझाएको थियो। तर उक्त रिपोर्ट मन्त्रालयको कुन कोठाको कुन दराजमा थन्किएको छ त्यो कसैले हेर्ने, खोज्ने र कार्यान्वयन गर्ने चेष्टा गर्न सकेनन्। यति बेला कोरोना विरुद्ध कुनै औषधि वा खोप बनि नसकेको अवस्थामा लक्षण अनुसारको उपचारसँगै बिरामीको अवस्था हेरेर आइसियु भेन्टिलेटर नै बिरामीलाई निको बनाउने माध्यम बनेको छ। तर नेपालमा यिनै कुराहरूको अभावमा संक्रमितहरूले अस्पतालमा छटपटाएर नै मृत्युवरण गर्नु परेको छ। अहिले देशमा 1808 आइसियु र 900 भेन्टिलेटर छन्, जसमध्ये 984 शैय्या आइसियु र 490 भेन्टिलेटर कोरोना संक्रमितका लागि छुट्याइएको सरकारले बताएको छ। तर शैय्या तयार पारेर मात्र हुँदैन, ती उपकरणमा राखेर बिरामी हेर्न सक्ने जनशक्ति पनि चाहिन्छ। हामी कहाँ त्यस्ता जनशक्ति नै छैनन्। अहिले नेपालमा कोरोना संक्रमण वात्तै बढेको छ। हाम्रो स्वास्थ्य संस्थाले थेग्न सक्ने अवस्था देखिँदैन। त्यही भएर लक्षण नदेखिएका संक्रमितहरूलाई घरमै बस्न भनिएको छ। बेलामा चाँजो बाँझो मिलाउन नसकेको सरकार अहिले स्वास्थ्य मन्त्रालयका प्रवक्ता मार्फत यो सब खराब अवस्था जनताले गर्दा आएको भन्दैछन्। जनता छाडा भए, मास्क लगाएनन्, दूरी कायम गरेनन्, हात धोएनन्, त्यही भएर यो अवस्था आएको भन्छन् हरेक दिनका प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता। जनता हुन्, शासक जस्तो तजबिजी मिलाउन जान्दैनन्। न त 6 महिनासम्म घरमै थुनिदा खान पुग्छ जनतालाई। कति बाध्यताले, कति करले, कति नजानेर र कतिले चाहिँ अटेर नै गरे होलान्। तर के नेपालमा कोरोना फैलाउन जनता मात्रै दोषी हुन् त? उसोभए कोरोना नियन्त्रणमा सरकारको भद्रगोल तयारीलाई चाहिँ के भन्ने त? जनतालाई शासन गर्ने शासक र राज्य संयन्त्रको यो अवस्थामा कस्तो भूमिका रहनुपर्ने हो, त्यो कति पूरा भएको छ? गर्न नसकेपछि दोष जति सारा जनताको टाउकोमा थुपारेर आफू चाहिँ पानी माथिको ओभानो बन्न सकिन्छ? शासकहरूलाई विलासी सवारी साधन खरिद गर्न यो वर्ष 6 अर्बको बजेट छ। जीवन रक्षक भेन्टिलेटर खरिद गर्न सरकारसँग रकम छैन। गत 7 महिनामा जम्मा 80 वटा भेन्टिलेटर थपिएका छन्, ती पनि खरिद गरिएको होइन, दाताबाट प्राप्त भएका हुन्। सरकार कोरोना नियन्त्रणमा 10 अर्बपछि पुनः 3 अर्ब खर्च भएको बताउँछ। यसमा कति वास्तविक प्रयोजनमा खर्च हुँदैछन् थाहा छैन। जति नै खर्च भए पनि आज आइसियु, भेन्टिलेटर र अस्पतालमा शय्या नपाएर जनता मर्दैछन्, यो चाहिँ छर्लङ्गै छ। त्यसमाथि अब PCR परीक्षण गर्न, समयमै रिपोर्ट प्राप्त गर्न, संक्रमितका लागि अस्पताल भर्ना हुन पनि ठूला बडाकै सोर्स चाहिन थालेको छ। निजी अस्पताललाई सहमतिमा लिएर सरकारले कोरोनाको उपचारको प्रबन्ध गर्न अझै सकेको छैन। यी पछिल्ला दृष्टान्तहरूलाई एक एक केलाउँदा सरकार कोरोना नियन्त्रणमा जिम्मेवार नबनेको हो वा सरकारको क्षमता नै यति हो? यहाँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।